चरीकोटमा बस्नुहुन्छ र सरस्वती पार्क घुम्नु भएको छैन भने लौ खत्तमै भयो। हेलो साथीहरू नमस्ते, म चाहिँ सुभाष लामा। आज तपाईहरुलाई म लगेर जाँदैछु दोलखामा रहेको सरस्वती पार्कतर्फ। अहिले चाहिँ हामी चरीकोट बजारमा छौँ, हामी दोलखातर्फ लाग्दैछौँ। अहिले चरीकोटमा घाम मजाले लागेको छ भने चिसो पनि अत्याधिक बढेको छ अहिले। हजुरहरू दोलखा चरीकोटबाट हुनुहुन्छ भने मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला है। अहिले चाहिँ हामी चरीकोटको टुडीखेलबाट दोलखातर्फ हामी लागिसकेको छौँ। चरीकोटदेखि चाहिँ दोलखा बजार पुग्नको लागि लगभग 10-15 मिनटमा हामी मजाले पुग्न सकिन्छौँ। लौ त साथीहरू, अहिले चाहिँ हामी दोलखा बजार नि आइपुगिसकेको छौँ। दोलखा बजार अरू बेलाको भन्दा आज अलि भिड थियो। दोलखा बजारबाट हामी थोरै उकालो लागेपछि हामी सरस्वती पार्क पुग्न सकिन्छौँ। दोलखा बजारबाट दुई गुम्ती काटेपछि हामी सरस्वती पार्कको पार्किङमा आइपुगिसकेको छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो मात्रेको र हाम्रो सङ्गम सर। हामी चाहिँ अहिले ठ्याक्कै सरस्वती पार्कको पार्किङमा आइपुगिसकेको छौँ। पार्किङबाट चाहिँ थोरै पैदल यात्रा गर्नुपर्ने हुन्छ। रोडमाथिको झोलङ्गे पुल र सिँढी उकालो लागेर हामी झोलङ्गे पुलतर्फै जाँदैछौँ। रोडमाथिको झोलङ्गे पुल किन बनाएको त्यो चाहिँ थाहा भएन, तर हल्लाउँदाखेरि चाहिँ बवाल मजा आउने रहेछ। हाम्रो सङ्गम साथीले झोलङ्गे पुल हल्लाउँदैछ है, एकजना चाहिँ मजाले हेरिरहेछ फेरि झोलङ्गे पुल हल्लाएको। अब चाहिँ हामी झोलङ्गे पुल हल्लाइसकेपछि चाहिँ सरस्वती पार्कतर्फ जाँदैछौँ। पार्क जाने बाटो चाहिँ एकदम हरियाली र एकदम रमाइलो छ। हजुरहरू आउँदै हुनुहुन्छ भने एकदम रमाइलो हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। म मात्र हिँडेको भिडियो नखिच्ने रे, केटाहरूको पनि भिडियो खिच्नु पर्यो भनेर उनीहरूको पनि खिचिरहेको छु। हजुरहरूले यो भिडियो चरीकोटबाट हेर्दै हुनुहुन्छ भने मात्र 10 देखि 15 मिनटको यात्रापछि चाहिँ हामी यो सरस्वती पार्कमा आइपुग्न सकिन्छौँ। सरस्वती पार्क पुग्ने बित्तिकै सुरुमै सरस्वती भगवानको दर्शन पनि गर्न सकिन्छौँ। शान्त र सुन्दर सरस्वती पार्कमा फुलहरू मजाले फुलिएको देख्न सकिन्छौँ। यो पार्क कसैलाई थाहा नभएर होला, पार्क एकदम सुनसान थियो, तर रमाइलो पनि अति नै थियो है, किनभने शान्त सुन्दर रमाइलो पनि, फुलहरू पनि, साथमा ढुङ्गे धाराको पनि व्यवस्था रहेछ। सङ्गम साथीले अब ढुङ्गे धाराको चिसो पानी खाँदै हुनुहुन्छ। हजुरहरू सरस्वती पार्क घुम्दाखेरि तिर्खा लागेमा ढुङ्गे धाराको चिसो पानी पनि खान सक्नुहुन्छ, हाम्रो सङ्गम साथीले जस्तै। पार्क घुमेपछि एउटा टिकटक त बनाउनु परिगयो नि होइन साथीहरू, त्यही भएर हामीले चाहिँ सेलो गीतमा टिकटक बनाउने निर्णय गर्यौँ। क्यामेराम्यान मातृकाको साथमा हामी दुई भाइ सेलो गीतमा डान्स गर्दैछौँ। हजुरहरूलाई कुन चाहिँ डान्स मन पर्यो यसो कमेन्ट गर्नु होला है। हाम्रो टिकटक बनाउने पारा चाहिँ यस्तै हो। टिकटक भिडियोको अन्त्य चाहिँ यहीँ गर्न चाहे। हस् त नमस्ते। टिकटक भिडियो बनाइसकेपछि हामी पार्क घुम्नेतर्फ जाँदैछौँ। पार्क एकदम सुनसान छ, रमाइलो छ, आनन्द छ। चरीकोटदेखि शान्त सुन्दर आनन्द लिने ठाउँ चाहिँ यही जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आफ्नो साथीभाइ तथा परिवारसँग आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ एकदम बेस्ट हुनसक्छ, किनभने यो चरीकोटदेखि एकदम नजिक छ। मैले त आफ्नो साथीभाइले ल्याइसकेँ, अब हजुरहरूले पनि आफ्नो मिल्ने साथी र आफ्नो परिवारलाई लिएर रमाइलो गर्नका लागि आउन सक्नुहुन्छ। आजको भिडियो चाहिँ हाम्रो सरस्वती पार्कसम्मको थियो अनि हजुरहरूले सरस्वती पार्क नै देखाइसकेको छौँ। हजुरहरूलाई सरस्वती पार्क र यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला र मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै। आजको लागि चाहिँ यो भिडियो यहीँ नै अन्त्य गर्ने चाहे। हस् त नमस्ते।